नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
नागरिक मैत्री सुरक्षा वातावरण निर्माण गर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुर कारागारबाट अझै 73 जना कैदी फरार। तुलसीपुरका व्यवसायीहरूलाई मिलेर अघि बढ्न आग्रह।
दाङको लमहीमा निर्माण हुन थालेको सभा हल अन्तिम चरणमा। रुकुमको चौरजहारीमा बढी राजस्व संकलन गर्ने कर्मचारी सम्मानित। नेपाली कम्युनिस्ट पार्टी लुम्बिनीको संसदीय दलको नेतामा महराज चयन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सातै प्रदेशका इन्चार्ज पदमुक्त। विगतको 9 बुँदे सहमति कार्यान्वयन गर्न शिक्षक महासंघको माग। सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब नाग्यो।
र विदेश खबरमा बंगलादेशमा शेख हसिनाको पार्टीद्वारा देशव्यापी प्रदर्शन आह्वान। खेल खबरमा टेस्ट क्रिकेटमा भारतको अहिलेसम्मकै ठूलो हार, दक्षिण अफ्रिकासँग 408 रनले पराजित।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशमा देखिएको सुरक्षा संवेदनशीलतालाई यथार्थ रूपमा पहिचान गर्दै आगामी दिनमा थप व्यवस्थित र प्रभावकारी तथा नागरिक मैत्री सुरक्षा वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सुरक्षा अवस्थामा अहिले चुनौती देखाए पनि सुरक्षा निकायको समन्वयित प्रयासबाट सकारात्मक मोड लिन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार केही घटनाले जनतामा त्रास उत्पन्न गरे पनि सुरक्षा संयन्त्रको क्षमता, प्रतिबद्धता र सक्रियतामा पूर्ण विश्वास गर्न सकिने अवस्था रहेको बताइएको छ। नागरिकको मनोबल उच्च राख्नु, सुरक्षाकर्मीलाई आत्मविश्वास दिलाउनु र सुरक्षा संयन्त्रलाई सबै किसिमले सक्षम बनाउनु नै हाम्रो मुख्य प्राथमिकता हो, मुख्यमन्त्री आचार्यले भन्नुभयो। सुरक्षाकर्मीले समेत केही चुनौती महसुस गरिरहेको वास्तविकता स्वीकार्दै उहाँले यी कमजोरी पहिचान भई सुधारका स्पष्ट दिशा तय हुने अपेक्षा समेत व्यक्त गर्नुभएको छ। उहाँले सुरक्षाकर्मी र कर्मचारीमाथि चुनौतीपूर्ण गतिविधि देखा परेका घटनाले राज्यलाई सचेत बनाएको र अब यस्ता गतिविधिहरू रोक्न एकीकृत र परिणाममुखी कदम आवश्यक रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले फरार कैदी पक्राउ, प्रहरीका लुटिएका हतियार फिर्ता र सुरक्षा सञ्जाल सुदृढीकरण जस्ता मुद्दामा चाँडै ठोस परिणाम आउने पनि विश्वास व्यक्त गर्नुभएको छ। उहाँले आगामी निर्वाचन सुरक्षित, वातावरणीय रूपमा सहज र जनविश्वास बढाउने तरिकाले सम्पन्न गर्नु सरकार र सुरक्षा निकाय दुवैको लक्ष्य रहेको पनि बताउनु भएको छ। उहाँले कार्यक्रममा सहभागी प्रहरीका उच्च अधिकारीहरूलाई प्रदेशमा एकीकृत सुरक्षा अवधारणा कार्यान्वयनका लागि बलियो आधार तयार गर्न पनि आग्रह गर्नुभएको थियो।
यसैबीच प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले सर्वसाधारण नागरिकको सुरक्षामा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले चन्दा उठाउने, चोरी डकैती गर्ने र उच्छृङ्खल गतिविधिहरू गर्नेहरूलाई कानूनी दायरामा ल्याउने बताउँदै उद्योगी व्यवसायीलाई ढुक्क भएर काम गर्न सक्ने वातावरण बनाउने जिम्मा प्रहरी प्रशासनले लिने पनि बताउनु भएको छ। भारत र चीन जस्ता छिमेकी मुलुकले औद्योगिक विकास र निर्यात वृद्धिका आधारमा तीव्र आर्थिक प्रगति हासिल गरेको उल्लेख गर्दै उहाँले नेपालमा पनि निजी क्षेत्र र सरकारबीच समन्वय बलियो बनाउनु पर्ने बताउनु भएको छ। छलफलका क्रममा बुटुल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले गत भदौ 23 र 24मा जेनजी आन्दोलनका क्रममा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानमा भएको तोडफोड, आगजनी र लुटपाटका घटनाले निजी क्षेत्र त्रसित र अन्यलमा भएको पनि बताउनु भएको थियो।
लुम्बिनी प्रदेश सभामा निर्वाचित भएको 3 वर्षको अवधिमा सुन्ने विशेष र सैद्धान्तिक विषयमा बोल्ने सांसदहरूको सूची हेर्दा गुल्मीकी सांसद तारा थापा सबैभन्दा अगाडि रहेको पाइएको छ। 2079 मंसिर 18 गतेदेखि 2082 असार 18 गते अर्थात् 3 वर्षको अवधिमा लुम्बिनी प्रदेश सभाको अधिवेशनमा थापाले सर्वाधिक बोलेको पाइएको हो। भदौ अन्त्यमा घोषणा गरिएको प्रदेशको सातौं अधिवेशन हिजो मात्रै सुरु भएको छ। यस अर्थमा निर्वाचन भएको 3 वर्षको अवधिमा भएका 6वटा संसद अधिवेशनमा सबैभन्दा बढी बोल्ने 10 सांसदको सूची समावेश गरिएको छ। पहिलो स्थानमा समानुपातिक सांसद थापा रहनुभएको छ। उहाँले 31 पटक बोल्नु भएको छ। यसैगरी रूपन्देही क्षेत्र नम्बर 5-2बाट निर्वाचित सांसद चन्द्रकेश गुप्ता र बाँकेकी मीनाकुमारी श्रेष्ठ पनि प्रदेशसभाको बैठकमा धेरै बोल्ने सांसद मध्येमा पर्नुभएको छ। यसैगरी रूपन्देहीकै भगवती अधिकारी 29 पटक बोल्नु भएको छ। यसैगरी कपिलवस्तुका विष्णु प्रसाद पन्थी 18 पटक र बाँकेकी अम्बिका काफले पनि 18 पटक बोल्नु भएको छ। बर्दियाका राजकुमार चौधरी 16 पटक बोल्नु भएको छ। यसै गरी प्युठानकी निमा गिरी, अर्घाखाँचीका रामजी प्रसाद घिमिरे, दाङकी लोककुमारी विक र रूपन्देहीका तुलसी प्रसाद चौधरीले 15-15 पटक बोलेको प्रदेशसभा सचिवालयले जनाएको छ। जनताको आवाज प्रदेशमा पुर्याउनु आफ्नो मुख्य जिम्मेवारी ठानेर प्रदेश सभामा जनताका समस्याहरू बोल्ने गरेको समानुपातिक सांसदहरूले बताउने गरेका छन्।
दाङको तुलसीपुरका व्यवसायीहरूलाई मिलेर अघि बढ्न एक कार्यक्रमका वक्ताहरूले आग्रह गरेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरले घरेलु दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनीहरूले तुलसीपुरको आर्थिक समृद्धि र विकासका लागि मिल्नुको विकल्प नभएको बताएका हुन्। प्रत्येक वर्ष तुलसीपुरमा सञ्चालन हुने मेला महोत्सवको विषयलाई लिएर व्यवसायीहरूका बीचमा आपसमा विवाद उत्पन्न हुँदा त्यसले बाहिर सकारात्मक सन्देश पनि नजाने र समग्र तुलसीपुरको हितमा पनि नहुने भएकाले व्यक्तिगत स्वार्थबाट माथि उठ्न वक्ताहरूले आग्रह गरेका हुन्। महोत्सवका विषयलाई लिएर यसअघि यस क्षेत्रमा तुलसीपुर उद्योग वाणिज्य संघ चेम्बर अफ कमर्सका बीचमा ठूलो विवाद समेत भएको थियो। यद्यपि यसअघि पनि विभिन्न संघ संस्थाले लगाउन थालेको मेला रोकिएका थिए भने केही क्लबहरूले पनि मेला लगाउन थालेपछि विवाद भएको थियो। यस वर्ष नेपाल घरेलु तथा साना उद्योग महासंघले मेला लगाउनका लागि स्वीकृत पाएपछि व्यवसायीहरूका बीचमा महोत्सव लगाउने समयावधिका विषयमा अन्यलता सृजना भएको छ। घरेलु महासंघले मंसिर 11 गतेदेखि मेला लगाउनका लागि स्वीकृति पाए पनि फेन्सी व्यवसायीहरूको आग्रहका कारण मेला एक महिनापछि सार्ने तयारी भएको अध्यक्ष लालबहादुर केसीले बताउनु भएको छ। तुलसीपुर 16 को औद्योगिक ग्राममा आयोजित कार्यक्रममा फोहोरबाट प्लास्टिक जन्य वस्तुका लागि कच्चा पदार्थ उत्पादन गर्ने उद्योग सञ्चालनका लागि शिलान्यास समेत गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाका आर्थिक समितिका संयोजक मानबहादुर माधव ओलीको अध्यक्षता एवं तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा तुलसीपुर उद्योग वाणिज्य संघका संस्थापक अध्यक्ष दिल्ली बहादुर बस्नेत, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष उपेन्द्र बस्नेत, तुलसीपुर उपमहानगरपालिका 7 का वडा अध्यक्ष रामबहादुर जीसी, 16 का वडा अध्यक्ष शिवानन्द डीसी, चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष सन्तोष खड्का, राजस्व शाखा प्रमुख पुष्पलता घरती, व्यवसायी रविन्द्र विक्रम केसी लगायतले आफ्नो भनाई राख्नु भएको थियो।
दाङको तुलसीपुर कारागारका 73 जना कैदी अझै फरार रहेका छन्। जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट फरार भएका 253 जना कैदीबन्दी मध्ये 73 जना कैदीबन्दी अझै फरार रहेका हुन्। कारागारका जेलर गिरबहादुर सेजवालका अनुसार अहिलेसम्म 160 जना कैदीबन्दी कारागारमा फर्किसकेका छन्, जसमा 20 जना अन्य जिल्लाका कारागारमा रहेका छन्। फरारमध्ये 89 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको हो भने 91 जना आफै कारागारमा फर्किएका हुन्। भदौ 23 गते राति 124 जना र भदौको 24 गते दिउँसो 129 जना गरी 253 जना कैदीबन्दी आन्दोलनकै क्रममा कारागारबाट भागेका थिए। फरार रहेका 73 कैदीबन्दीहरूको खोजी कार्य जारी रहेको कारागार प्रशासनले जानकारी दिएको छ।
दाङको लमहीमा निर्माण हुन थालेको सभाहल अन्तिम चरणमा पुगेको छ। एकीकृत शहरी पूर्वाधार कार्यक्रम अन्तर्गत लमही नगरपालिका 5 रातो डाँडामा सुविधा सम्पन्न सभाहल निर्माणको अन्तिम चरणमा पुगेको हो। करिब 500 जना मानिस अट्ने सुविधा सम्पन्न उक्त सभाहल 3 वर्ष अघि निर्माण शुरू भएको थियो। सघन शहरी तथा भवन निर्माण आयोजना दाङका सूचना अधिकारी मिलन अर्यालका अनुसार अहिले सभाहलको स्ट्रक्चर निर्माणसँगै प्लास्टर गर्ने र ट्रस्ट राख्ने काम सकेर सभाहलमा सिट राख्ने, रङरोगन, वायरिङ, एसी जडान, साउन्ड सिस्टम जडान लगायतका काम भइरहेको बताउनु भएको छ। सूचना अधिकारी अर्यालले आउने चैत्र मसान्तसम्म सभाहलको निर्माणको काम सक्ने गरी काम भइरहेको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिकमा सबैभन्दा बढी राजस्व संकलन गर्ने कर्मचारीलाई सम्मान गरेको छ। मंगलबार नगरपालिकामा भएको प्रथम चौमासिकको प्रगति समीक्षा कार्यक्रमको निर्धारित लक्ष्यमा सबैभन्दा बढी राजस्व संकलन गर्ने कर्मचारीको रूपमा ओडा सचिवको जिम्मेवारीमा रहेका विकास ओलीलाई सम्मान गरिएको चौरजहारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेर प्रसाद ढकालले जानकारी दिनुभएको छ। उहाँले निर्धारित वार्षिक लक्ष्यमा 46.43% प्रगति गरी हालसम्म सबैभन्दा बढी राजस्व संकलन गरेको बताइएको छ।
नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सहित 12 दल एकीकरण भएपछि बनेको नेपाली कम्युनिष्ट पार्टी लुम्बिनीको संसदीय दलको नेतामा जोखबहादुर महरा चयन हुनुभएको छ। पार्टी एकीकरण भएपछि लुम्बिनीमा पहिलो पटक संयुक्त बैठकले लुम्बिनी प्रदेशसभामा संसदीय दल नेता, प्रमुख सचेतक र सचेतक चयन गरिएको छ। नेपाली कम्युनिष्ट पार्टीका नेता एवं संसदीय दलका प्रमुख सचेतक इन्द्रजित थारूले स्वतः एकीकरण भएको घोषणा गर्दै प्रदेशसभामा संसदीय दलको नेता, प्रमुख सचेतक र सचेतक चयन गरिएको जानकारी दिनुभएको हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको, कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीको चरणमा रहेको जनाएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यसबारे जानकारी गराउनु भएको हो। उहाँले बैठकमा महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो समितिको क्षेत्राधिकारभित्र रहेर गरिएका काम र गर्न बाँकी कामका बारेमा जानकारी गराएको बताउनु भएको छ। पार्टीले महाधिवेशनमा प्रस्तुत गर्न लागेको लोगोको बारेमा पनि छलफल भएको र अन्तिम रूप दिने तयारी भइरहेको बताइएको छ।
नेपाल प्रहरीले गैर हाजिर रहेका 27 कर्मचारीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन दिएको छ। बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर हुन उनीहरूलाई प्रधान कार्यालयले निर्देशन दिएको हो। कार्यालयमा उपस्थित हुँदा गैर हाजिर हुनुको कारण खोली सन्तोषजनक स्पष्टीकरण नबुझाए कानून बमोजिम कारवाही हुने पनि चेतावनी दिइएको छ।
नेपाल उखु उत्पादक महासंघले विगतको वर्षको बक्यौदा अनुदान रकम तत्काल भुक्तानी गर्न र यस वर्षको उखुको समर्थन मूल्य निर्धारण गर्न माग गर्दै राष्ट्रिय राजमार्ग केन्द्रित आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। नेपाल उखु उत्पादक महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी दुई बुँदे माग सहित मंसिर 14 गते आइतबारदेखि सशक्त रूपमा सडक संघर्षको कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनमा उखु उत्पादक महासंघका प्रवक्ता समेत रहेका लुम्बिनी प्रदेश अध्यक्ष उमेश चन्द्र यादवले किसानको माग स्पष्ट रहेको बताउनुभयो। गत वर्षको बाँकी रहेको प्रति क्विन्टल 35 रुपियाँको दरले अनुदान तत्काल भुक्तानी र विज्ञ समितिको सिफारिस अनुसार 710 प्रति क्विन्टल समर्थन मूल्य तत्काल कायम गर्न माग गरिएको हो।
प्रधानमन्त्री सुशीला कार्कीले कुलपति पदमा राजनीतिक व्यक्तिहरू रहने व्यवस्थाले विश्वविद्यालयहरूमा राजनैतिक हस्तक्षेप बढ्ने धारणा व्यक्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशका सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्थालाई हटाएर अनावश्यक राजनीति गर्ने बाटो बन्द गर्नुपर्नेमा जोड़ दिनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले सातवटै प्रदेशका इन्चार्जहरूलाई पद मुक्त गर्ने निर्णय गरेको छ। गैराती वर्षको प्रदेश केन्द्रीय समितिको बैठकले प्रदेश इन्चार्जको भूमिकामा रहेका सचिवालय सदस्यहरूलाई इन्चार्जबाट हटाएर अब केन्द्रीय सदस्यहरूलाई प्रदेश इन्चार्जको भूमिका दिने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ।
नयाँ प्रदेश इन्चार्ज भने तोकिएका छैनन्। रासोपाले गएको वैशाखमा कोशी प्रदेशमा सन्तोष परियार, मधेस प्रदेशमा मनिष झा, बागमती प्रदेशमा निमा अधिकारी, गण्डकी प्रदेशमा शिशिर खनाल, लुम्बिनी प्रदेशमा विपिन आचार्य, कर्णाली प्रदेशमा गणेश पराजुली र सुदूरपश्चिम प्रदेशमा हरि ढकाललाई प्रदेश इन्चार्ज तोकेको थियो। कोशी प्रदेश इन्चार्ज रहेका परियारले यसअघि नै रासोपा परित्याग गरिसक्नु भएको छ। अहिले केन्द्रीय अनुशासन आयोग र केन्द्रीय निर्वाचन आयोग तथा केन्द्रीय लेखा आयोगमा पदहरू रिक्त छन्। ती रिक्त रहेका पदहरू पूर्तिका लागि केन्द्रीय समिति सदस्यहरूबाट नाम सिफारिसका लागि अनुरोध गर्ने निर्णय गरेको प्रवक्ता झाले बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न आज 30 अर्ब रुपैयाँ निक्षेप खिच्ने भएको छ। राष्ट्र बैंकका अनुसार बोल कबलको माध्यमबाट निक्षेप खिच्न लागि हो। यो निक्षेप आउँदो पुस 23 गतेसम्म रहने राष्ट्र बैंकले जनाएको छ। घटीमा 10 करोड़ र बढीमा 5 करोड़ रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकम समेत बोल गर्नुपर्नेछ। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्रै बोल कबलमा सहभागी हुन पाउने राष्ट्र बैंकले जनाएको छ।
नेपाल शिक्षक महासंघले अघिल्लो सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको छ। शिक्षा मन्त्री महावीर पुनलाई भेटेर महासंघको टोलीले विगतको सहमति कार्यान्वयन गर्न र सरुवा निर्देशिकालाई खारेज गर्न माग गरेको हो। नेपाल शिक्षक महासंघले केपी ओली नेतृत्वको सरकारसँग भएको 9 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिएको छ। गएको चैत वैशाखमा देशैभरका शिक्षकले काठमाडौँ केन्द्रित लामो आन्दोलन गरेपछि तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तसँग 9 बुँदे सहमति भएको थियो। तर ती सहमति अहिलेसम्म पनि कार्यान्वयन नभएको शिक्षक महासंघले जनाएको छ। भेटपछि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरुवा निर्देशिका व्यवहारिक नभएको हुँदा मन्त्री पुनसँग खारेजीका लागि आग्रह गरेको बताउनु भएको छ।
बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता हुनुपर्ने भएको छ। सहकारी संस्थाको नियमनका लागि स्थापना भएको प्राधिकरणले संस्थालाई दर्ता हुन आह्वान गरेको हो।
नेपालको सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब रुपियाँ नागेको छ। यो कुल जीडीपीको झण्डै 45% हो। आन्तरिक ऋण 12 खर्ब 75 अर्ब र बाह्य ऋण 14 खर्ब 53 अर्ब रुपियाँ पुगेको बताइएको छ।
नापी कार्यालय सुर्खेतले आंशिक सेवा सुरु गरेको छ। जेनजी आन्दोलनको क्रममा आगजनीमा परेको कार्यालयले 2 महिनापछि आंशिक सेवा सुरु गरेको हो।
मुगुका 13 जना उद्यमी सम्मानित भएका छन्। 11औं उद्योग दिवसको अवसरमा उद्योग तथा उपभोक्ता संरक्षण कार्यालय मुगुले जिल्लाका उद्यमीहरूलाई सम्मान गरेको हो।
मूल खबरमा अब विदेश खबर। बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिना समर्थित अवामी लीग पार्टीले यही नोभेम्बर 30 तारिकसम्म देशभर विरोध प्रदर्शन गर्ने भएको छ। अवामी लीगले आउँदो आइतबार 30 नोभेम्बरसम्म देशव्यापी विरोध प्रदर्शन आह्वान गरेको हो। अवामी लीगको आफ्नो आधिकारिक एक्समा जारी वक्तव्यमा अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसद्वारा हसिना र उनको पार्टीलाई आउँदो फेब्रुअरीमा हुने आम चुनावबाट बाहिर राख्न नियोजित रूपमा अदालतबाट फैसला गराइएको आरोप समेत लगाइएको छ। हसिनालाई मृत्युदण्डको फैसला भएकोमा अवामी लीगले यसलाई अस्वीकार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उसले प्रधानमन्त्री युनुसले तत्काल राजीनामा दिनुपर्ने माग पनि गरेको छ। पूर्व प्रधानमन्त्री हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै अदालतले गएको मंसिर 1 अर्थात नोभेम्बर 17 तारिकमा मृत्युदण्डको फैसला सुनाएको थियो। बंगलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल आईसीटीले हसिना सहित उहाँका मन्त्री परिषद आन्तरिक मामिला मन्त्री असदुज्जमान खान कमल र तत्कालीन प्रहरी प्रमुख चौधरी अबुल्लाह अल मामुनलाई गएको वर्षको घटनामा दोषी ठहर गरेको थियो। भारतमा निर्वासनमा रहेकी हसिनाको अनुपस्थितिमै यो मुद्दा चलाइएको थियो।
र मूल खबरको अन्तमा खेल खबर। भारतसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खला दक्षिण अफ्रिकाले क्लिन स्वीप गरेको छ। गुवाहाटीमा भएको टेस्टमा घरेलु टोली भारतलाई 408 रनले हराउँदै दक्षिण अफ्रिकाले क्लिन स्वीप गरेको हो। टेस्ट क्रिकेटमा रनको हिसाबले भारतको यो अहिलेसम्मकै ठूलो हार हो। यसअघि सन् 2004मा नागपुरमा अस्ट्रेलियाले भारतलाई 342 रनले हराएको थियो। यसैगरी रनको हिसाबले दक्षिण अफ्रिकाको यो दोस्रो ठूलो जित रहेको बताइएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
नागरिक मैत्री सुरक्षा वातावरण निर्माण गर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुर कारागारबाट 73 जना कैदीबन्दी अझै फरार। तुलसीपुरका व्यवसायीलाई मिलेर अघि बढ्न आग्रह।
दाङको लमहीमा निर्माण हुन थालेको सभाहल अन्तिम चरणमा। रुकुमको चौरजारीमा बढी राजस्व संकलन गर्ने कर्मचारी सम्मानित। नेपाली कम्युनिष्ट पार्टी लुम्बिनीको संसदीय दलको नेतामा महरा चयन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सातै प्रदेशका इन्चार्ज पदमुक्त। विगतको 10 बुँदे सहमति कार्यान्वयन गर्न शिक्षक महासंघको माग। नेपालको सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब नाग्यो।
र विदेश खबरमा बंगलादेशमा शेख हसिनाको पार्टीद्वारा देशव्यापी प्रदर्शन आह्वान। खेल खबरमा टेस्ट क्रिकेटमा भारतको अहिलेसम्मकै ठूलो हार।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो साँच्चै ठूलो चुनौती हो, तर अब यो चुनौतीलाई तपाईले एक्लै सामना गर्नु पर्दैन। हामीसँग विश्वस्तरीय तथा अत्याधुनिक PET CT scan, CT guided biopsy जस्ता क्यान्सर डायग्नोसिस र नेपालकै उत्कृष्ट उपचार सुविधाहरू chemotherapy, radiation therapy, cancer surgery आदि छन्। हाम्रो अनुभवी क्यान्सर विशेषज्ञहरूको टोली जसले क्यान्सर रोगलाई दीर्घकालीन रूपमा निको पार्न तपाईको हरेक पाइलामा साथ दिन तयार छन्। साँच्चै भन्नुपर्दा क्यान्सरसँगको लडाईँमा पहिलो पाइलादेखि हरेक पाइलासम्म हामी तपाईको साथमा छौँ। साथै क्यान्सर उपचारको लागि पूर्वाञ्चल क्यान्सर अस्पतालमा आउने बिरामीहरूलाई यति एयरलाइन्ससँगको सहकार्यमा निशुल्क हवाई टिकटको पनि व्यवस्था गरिएको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, बिर्तामोड, झापा, बीएनसी अस्पतालसँगै एउटै परिसरमा। क्यान्सर उपचारमा नेपालकै अग्रणी अस्पताल। हाम्रो हेल्पलाइन 023 535 942, 023 535 942।
सबै बिरामीहरूको उपचार एकै ठाउँमा। पालपाली पोलिक्लिनिक प्राली, तुलसीपुर 5, गलाइन, दाङ।
हामी कहाँ प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म उपलब्ध सेवाहरू।
वरिष्ठ consultant general physician doctor Sagar Koirala, वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विनोद सिंह, वरिष्ठ हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर दुर्गा बेलबासे र डाक्टर आलोक पाण्डे, वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर दिवाकर मानन्धर, वरिष्ठ नशा टाउको तथा मानसिक रोग विशेषज्ञ डाक्टर नवीन लेखक लगायत 24 घण्टा इमर्जेन्सी सेवा,
एक्सरे, भिडियो एक्सरे, ल्याब तथा फार्मेसी सेवा। थप जानकारीका लागि पालपाली पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। फोन नम्बर 082522654 र मोबाइल नम्बर 9857820690।
अब काठमाडौँकै उच्च स्तरीय स्वास्थ्य सेवा सुविधा दाङको तुलसीपुर र मोतीपुरमा अवस्थित राप्ती लाइफ केयर हस्पिटलमा।
स्वास्थ्यमा समस्या छ? जिल्ला बाहिर काठमाडौँ, बुटौल, नेपालगञ्ज जाने सोचमा हुनुहुन्छ?
यदि त्यसो हो भने कुनै चिन्ता छैन, ढुक्क हुनुहोस्। राप्ती लाइफ केयर हस्पिटल प्राली तुलसीपुर र मोतीपुरबाट सबै प्रकारका विशेषज्ञ सेवाहरू 24 घण्टा प्रदान भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
तुलसीपुर र मोतीपुरबाट विशेषज्ञ डाक्टरद्वारा दिइने विशेषज्ञ सेवाहरू।
10 बेड आइसियु सेवा,
10 बेड एनआइसियु सेवा,
10 बेड।